तीन तलाबाट हाम फालेर भागेको छ त्यो होइन। 48 घन्टा भइसक्यो। त्यसको आमा होइन, त्यसको बाउ दुबईमा बस्छ, मलाई फोन आएको आइछ, म खोजे खोजेछु। तिमीले जीव भन्दा मलाई किन टिन्न भएन भने त्यो फुच्चे भाग्या भागै छ, भाग्या भागै छ। मैले फाइनलमा फ्यान्सहरू आउँछ, फ्यान्सहरू आउँछ तेरो भन्दा नि मानेन त्यसले। 48 घन्टा हामी सुतेका छैनौँ त्यसलाई खोज्दा खोज्दा। कहिले लमजुङ जान्छ, कहिले गोर्खा जान्छ, पुलिसलेदेखि लिएर हामी सबले खोजिरहेको त्यसलाई। मेरो केटाहरू अझ पनि हिजो 10 बजे गएको, अझै पनि गोर्खामा बसिरहेको छ, आउनु पाएको छैन, सो हेर्न पनि आउनु पाएको छैन। त्यो ट्याप खाने तरिकाले भाग्यो त्यो। अब कसैलाई जीव भन्नु मन छ भने खोज्नु गयो भने चाहिँ म नि प्लिज भेट्न चाहन्छु।
छैन मसँग डर, पैसा सबै उड्यो। I can't afford it less.
So hello guys, welcome back to my channel again. आज फेरि आएको छु एउटा नयाँ भिडियो लिएर हजुरहरूको माझमा, जुन चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला हैन। र आजको भिडियोको बारे जीवप किन एएनटिएफ ब्याटल खेल्न आएनन् त्यो सबैलाई नै थाहा होला। अहिले एएनटिएफ ऱ्याप ब्याटल चलिरहेको छ, ऱ्याप ब्याटल चलिरहेको छ र त्यसमा सहभागीहरू धेरै ऱ्यापरहरू जस्ता थिए माइला, जीवप र अन्य थुप्रै ऱ्यापरहरू छन्। र आज फाइनलको बीच जीवप गायब र फरार भएका छन्। र जीवप किन नआउनुको कारण अब हामी हेर्दै जाउँ भिडियोको मार्फत।
नमस्कार, म सुदीप भण्डारी। यहाँबाट चाहिँ म यहाँ चाहिँ अहिले यहाँ सेफ ठाउँमा, पोखराको सेफ ठाउँमा बसिरहेको छु। र म यहाँबाट मलाई र जी9, म र जी9, मेरो म र जी9को ज्यान खतरामा छ। यहाँ ज्यान मार्ने धम्की आइरहेको छ। रातदेखि हामीलाई अमृत लामाद्वारा ज्यान मार्ने आइरहेको छ। जी9 र मलाई यहाँ रुम बाहिर निस्किने बित्तिकै बाहिर यहाँ केटाहरू भेला पारेर राखेको छ भनेर यहाँ हाम्रै ज्यान मार्ने धम्की दिइरहेको छ। म काठमाडौँ आउँदैछु। हाकिम दाई काठमाडौँमा ठ्याक्क म ओर्लिने बित्तिकै अगाडि मैले हाकिम दाई देख्नु पऱ्यो है, मैले अगाडि हाकिम दाई देख्नु पऱ्यो। हाकिम दाई आर्टिस्टलाई जोगाएर लिएर आउनु। हाकिम दाई यहाँनिर जी9 दाई अहिले म यहाँ बसिरहेको छु, कहाँ बसिरहेको छु कसैलाई थाहा छैन। यहाँनिर दुईजनालाई रातभरिदेखि जी9 दाईलाई ज्यान मार्ने धम्की आइरहेको छ। यहाँनिर भाइले हिजो केस हाल्यो, म अनि काठमाडौँ आएर फेरि केस हाल्छु। मैले यहाँ त हालिहालेँ, काठमाडौँ आएर फेरि केस हाल्छु म। यहाँनिर आएर ज्यान मार्ने धम्की आइरहेको छ। ल है, यो म चाहिँ यो मेरो सब फ्यान्स एन्ड फलोवर्सहरूलाई भनेको है।
गाइज, जीवपलाई होइन एएनटिएफ फ्यामिलीले सुरक्षित पनि ल्याएको थियो। फोटो हेर्नु होला, त्यहाँ फोटो छ होइन। गाइज, हजुरहरूले त्यहाँ सुन्न सक्नुहुन्छ हाकिम दाइले के भन्नुभएको छ होइन, अब त्यो सुन्नुहोला। र एएनटिएफलाई माफी माग्दै जीवपको आमाले के भन्नुभएको छ त्यो पनि सुन्नुहोला होइन भिडियोको मार्फत है।
त्यो हिजो हाम फालेर के अरे तीन तलाबाट हाम फालेर भागेको छ त्यो होइन। 48 घन्टा भइसक्यो। त्यसको आमा होइन, त्यसको बाउ दुबईमा बस्छ, मलाई फोन आएको आइछ, म खोजे खोजेछु। तिमीले जीव भन्दा मलाई किन टिन्न भएन भने त्यो फुच्चे भाग्या भागै छ, भाग्या भागै छ। मैले फाइनलमा फ्यान्सहरू आउँछ, फ्यान्सहरू आउँछ तेरो भन्दा नि मानेन त्यसले। 48 घन्टा हामी सुतेका छैनौँ त्यसलाई खोज्दा खोज्दा। कहिले लमजुङ जान्छ, कहिले गोर्खा जान्छ, पुलिसलेदेखि लिएर हामी सबले खोजिरहेको त्यसलाई। मेरो केटाहरू अझ पनि हिजो 10 बजे गएको, अझै पनि गोर्खामा बसिरहेको छ, आउनु पाएको छैन, सो हेर्न पनि आउनु पाएको छैन। त्यो ट्याप खाने तरिकाले भाग्यो त्यो। अब कसैलाई जीव भन्नु मन छ भने खोज्नु गयो भने चाहिँ म नि प्लिज भेट्न चाहन्छु। नराम्रोले के भने नराम्रो मात्र भन्छ हामीलाई होइन। जो जोलाई जीव भन्नु चाहिँ यहाँ प्रुफ छ मसँग होइन। त्यसको आमाले नि माफी मागेको छ, फेसबुकमा नराखेको मैले होइन, किनकि आमाहरूको बेइज्जत गर्नुहुन्न भनेर। तिमीहरूलाई कसलाई प्रब्लम छ, जीव छ भने चाहिँ म यहाँ छु है।
नमस्ते, म एएनटिएफको परिवारलाई पनि दर्शकहरूलाई पनि सँग पनि माफी माग्न चाहन्छु। मेरो छोरा फाइनल खेल्न आउन सकेन शारीरिक अशक्तताको कारणले, त्यो भएर उसको गीतहरू आउँछ पछि, त्यसको आशा राखिदिनु होला। अहिलेलाई माफी चाहन्छु। एएनटिएफको परिवारसँग पनि माफी माग्छु र मेरो छोरा जीवको तर्फबाट पनि माफी माग्न चाहन्छु। हस्, धन्यवाद।
बुढो विचार, बुद्ध विचार, यहाँ बुक र किताब चुइया हान्देको सुपर फ्रिस्टाइल माइला अहिलेको नेपाल समाचार, तर माग्दिन म यहाँ उत्तराधिकार। सयचोटि हारे पनि मान्दिन हार, मेहनत गर्न आउँछ म गर्दिन आश, पुण्य गौतम सालो DNA pass. I'm sick and tired of pressures. I can't afford it less than just parties. Yeah, you mess around with your best friend, it's sorry. I set me up like a test and I'm falling. Sick and tired of pressure. Hey, I just wanna know you better.
Guys, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? हजुरहरूलाई हम्बल रिक्वेस्ट गर्छु, भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। र हजुरहरूले हेर्न नसकेको चिजहरू, अब पुरै ऱ्याप ब्याटल त देखाउन सकिन्न, त्यो बिहाइन्ड the scene अब हजुरहरूले उहाँ हेर्नुभएको हुँदैन नि त, बिहाइन्ड the सिनहरू हालिरहेको छु। ऱ्याप ब्याटल हेर्नको लागि त त्यही एएनटिएफको च्यानलमा गएर हेर्न सक्नुहुन्छ होइन। र अब त्यहाँनिर भिटेन र साकार दाईहरू पनि आउनुभएको थियो। जीवब दाई चाहिँ किन नआएको कारण चाहिँ के हो भन्दा मैले पनि अझै बुझेको छुइनँ राम्रोसँग होइन। त यस्तै हेर्दै गर्नुहोला, हजुरहरूलाई म अरू जानकारी दिँदै गर्छु है त।
बिछाउँदै पसिना खोज्न हिँडे म तराजु, समाउँदै असिना बाँड्न लाग्छु आँखामा आँसु, पसिनाको धारो थाप्न शून्यमा सफलता पाछु, पैदलाको यात्रा छोटो केही नै छ त मरिलानु। समय हातमा जब हात थियो आशामा, सपना निन्द्रामा कहाँ देख्न सके सपना विपनामा। अकिन्छ आगो बाल्छ सोचमा सोच्ने दबाई मात्र, वर्षभरिको चोट पखाल्न शान्ति माग्छु सृजनामा।